त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार विमान दुर्घटनामा 18 जनाको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका एकजनालाई उपचारका लागि केएमसी अस्पताल सिनामङ्गल लगिएको छ। सौर्य एयरलाइन्सको 9N AME call साइनको विमान बिहान 11:11 दुर्घटना भएको।
छेउतिर कोही पनि नआऊ है।
उड्ने बित्तिकै दाहिनेतिर मोडिन लाग्दा धावन मार्गको पूर्वपट्टि रहेको स्थानमा दुर्घटना भएको प्राधिकरणले जनाएको छ। विमानमा 19 जना सवार थिए। ज्यान गएका यात्रुको शनाखत हुन भने बाँकी रहेको छ। विमानको मर्मतको लागि प्राविधिक टोलीसहितको टोली लिएर पोखरा जाने क्रममा उड्ने बित्तिकै अगाडिपट्टि डाँडामा ठोकिएर तल खसेर आगलागी भएको हो। एकजना पाइलट एउटा अगाडि डाँडामा ठोकिएको थियो, अगाडि डाँडामा ठोकिएर अनि तल बजारिएपछि आगलागी भएको हो। एकजना घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। निकै दुःखद घटना आज देख्नु परेको छ।